नेकपा एमालेका उपमहासचिव प्रदिप ज्ञवालीले सरकारले ल्याएको अध्यादेशले निजी क्षेत्रमा उत्साह देखिएको बताएका छन्। प्रेस चौतारी रूपन्देहीले बुधबार बुटवलमा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै उपमहासचिव ज्ञवालीले सो कुरा बताएका हुन्। उनले संसदमा दर्ता भएको सामाजिक सञ्जाल नियमनको विधेयकले सबैलाई मर्यादामा राख्ने, प्रेस स्वतन्त्रता कायम गर्ने र गलत सूचनाबाट सबैलाई जोगाउने बताए। उनले देशभर सरकारी पीडितलाई अहिलेको सरकार बनेपछि ठूलो रकम फिर्ता गराएको र अहिले पनि निरन्तर काम भएको बताए।
सरकार आइसकेपछि सहकारी र अरू क्षेत्रमा देखा परेका व्यथितिहरूलाई चाहिँ समाधान गर्ने सरकारले सार्थक पहल सुरु गरेको छ। यसबीचमा करिब 14,000 बचतकर्ताहरूको रकम सरकारले फिर्ता गराएको छ, 1 अरब 57 करोडभन्दा बढी। अहिले 72,000 भन्दा बढी उजुरीहरू सरकार मन्त्रालयमा परेका छन्। ती सबै बचतकर्ताहरूको बचत सुरक्षित साथ फिर्ता गर्ने सरकारको पहिलो प्राथमिकतामा छ। सहकारी बचतकर्ताहरूको रकम इनामिनामा संलग्न दोषीहरूलाई कानुन बमोजिम कारबाहीको प्रक्रियालाई पनि अगाडि बढाइएको छ।
यस्तै उपमहासचिव ज्ञवालीले नेकपा एमालेको राजनीतिमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी आउने चर्चाले बहस पाइरहेको बेला सो पार्टीका उपमहासचिव प्रदिप ज्ञवालीले त्यो उचित नभएको जनाएका छन्।
सामान्यतया संवैधानिक राष्ट्राध्यक्षहरू मुलुककै अभिभावक हो। त्यस अर्थमा नेकपा एमालेको पनि अभिभावक उहाँहरू खास गरेर पूर्व राष्ट्रपति हुनुहुन्छ नै। तर मुलुककै अभिभावक भइसकेको मान्छे पार्टीमा प्रत्यक्ष कार्यकारी भूमिकामा फर्किने कुरा चाहिँ मैले सामान्य अवस्थामा त्यो त्यति उचित हो भन्ने म ठान्दिनँ। कुनै असामान्य अवस्था उत्पन्न भयो भने हरेक व्यक्तिको भूमिका राष्ट्रले माग्छ, त्यस्तो बेलामा चाहिँ छुट्टै छलफल गर्न सकिन्छ।
नेता ज्ञवालीले देशमा स्थायित्वका लागि अहिलेको गठबन्धन बनेको र केही निराशा चिर्ने गरी सरकारले काम गरेको बताए।